सबैले नो भोटमा भोट हालिदिए मेजोरिटी अफ the पिपुलले भनेदेखि वास्तवमा सिस्टमको खराबी के के रहेछ त, के के सुधार गरेर लिएर जानुपर्ने रहेछ र जनताहरूको ध्यानाकर्षण अनि वर्तमान व्यवस्थाप्रति हुन्छ भन्ने त्यो थाहा पाइन्थ्यो। संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र यो एउटा स्टार्क रियालिटी हो नेपालको सन्दर्भमा, एउटा कठोर वास्तविकता हो। यदि यी दुईटा एजेन्डालाई यो मुलुकमा स्थापित गर्न सकेनौँ भने नेपालको राष्ट्रिय अस्तित्व पनि समाप्त हुन्छ। हाम्रो जुन किसिमको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र हाम्रो स्वाधीनता र स्वतन्त्रताका प्रश्नहरू छन् त्यसमाथि प्रश्न चिन्ह लाग्दछ। त राष्ट्रिय प्रजातन्त्र पार्टीको सुदूर भविष्य अत्यन्त उज्जवल छ र भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका एजेन्डाहरू नै यो मुलुकमा स्थापित हुन्छ। त राजा महेन्द्रले दिएको बेचेको हो भने प्रमाण चाहियो नि त, प्रमाण त होला नि त, त्यो ल्याउनु पर्यो। तर आफ्नो देश दोष लुकाउनको लागि, विदेशीको दलाली र चाकरी गर्नको लागि स्वर्गीय राजा महेन्द्र जस्तो राष्ट्रवादी जसले यो देशलाई बचायो, मैले धेरै यहाँ तपाईँलाई व्याख्या गरिरहनु पर्दैन कि जग जाहेर छ, नेपाली जनताले यो बुझेका छन्।
आदरणीय दर्शकवृन्द नमस्कार, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता तथा सहमहामन्त्री वसन्तमान सिंह अधिकारीज्यूलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
र अहिले भर्खरै उपनिर्वाचन सम्पन्न पनि भइसक्यो, यस विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ यति बेला?
गत 14 गते विभिन्न तहका उपनिर्वाचनहरू भए। सङ्घीय संसदको, प्रदेशसभा, गाउँपालिकाका वार्ड अध्यक्षहरू भए, गाउँपालिकाका मेयरहरूको गरी जम्मा 52 स्थानमा उपनिर्वाचन भयो र त्यसका परिणामहरू पनि सबै आइसकेका छन्। र खास गरी भन्नुपर्दा यसपालिको यस उपनिर्वाचनलाई मध्यनजर गरेर हेर्ने हो भने ठुला दलहरू नै नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसको नै वर्चस्व कायम भयो। अन्य साना दलहरूको परिणाम हेर्दाखेरि आशातीत रूपमा जुन आशा गरिएको थियो त्यस किसिमको परिणामहरू आउन सकेन र जनतामा वर्तमान सरकारप्रतिको र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसप्रति जुन किसिमको वितृष्णा आएको थियो त्यो वितृष्णा अनुसारको चाहिँ मतदान भएन र दुईटा पार्टीहरूलाई नै जनताले बढी महत्त्व दिएर मतदान गरे। तर के भने यो उनीहरूलाई रुचाएर दिएको भोट पनि होइन। साना दलहरूलाई भोट दियौँ भनेदेखि यिनीहरूले जित्ने होइनन्। अब ठुला दललाई भोट हाल्नै परेको छ। अब यिनै जति यिनीहरूले बिगारे पनि, खराबी गरे पनि, मुलुकलाई रसातलतिर भसाउने काम गरे पनि बरु यिनीहरूलाई नै दिउँ भन्ने एउटा नैराश्यताको अभिव्यक्ति पनि जनताले चाहिँ नि यो जाहेर गरेका छन्।
यसमा
जुन किसिमले आशा गरे अनुरूप चाहिँ त्यस खालको जनसहभागिता पनि देखिएन। सबभन्दा ठुलो कुरा त के भने 40 लाखभन्दा बढी युवाहरू यो मतदानबाट वञ्चित छन्। विदेशमा काम गर्न गएका, रोजगारीको खोजीमा गएका युवाहरू जो विदेशमा छन्, जो मुलुकका सबभन्दा दक्ष र सक्रिय जनशक्ति हो, त्यो जनशक्ति नै आज बाहिर भएको हुनाले उनीहरूले मतदान गर्न पाएनन्। त्यस कारणले पनि यो निर्वाचनको महत्त्व त्यति महत्त्वपूर्ण छैन। र जुन मैले यहाँलाई अघि पनि निवेदन गरेँ, जुन किसिमले मत प्रकट गरे जनताले, यी फटा हुन्, यी खराब हुन्, तर पनि बाध्यता भएर साना दलहरूले चुनाव जित्दैनन्, यिनीहरूलाई नै दिउँ भनेर। तर नेपालको संविधानमा नो भोटको पनि एउटा प्रावधान राखिएको भएदेखि त्यसबाट थाहा हुन्थ्यो कि वास्तवमा यी ठुला दलहरू नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टी लोकप्रिय छन् कि छैनन् भन्ने कुरो त्यहाँबाट थाहा हुन्थ्यो।
नो भोट सिस्टम राखिएको भए जनताले यी दुइटै ठिक छैनन्, यी कुनै पनि दल ठिक छैनन्, यिनीहरूले जनताको चाहना र भावना अनुरूपको काम गर्न सक्दैनन्, यिनीहरूले मुलुकलाई निकास दिनेतिर जान सक्दैनन्, शान्ति र स्थिरता ल्याउन सक्दैनन्। त्यस कारणले गर्दा हामी यी कुनै पनि दलमा भोट हाल्दैनौँ भनेर नो भोट सिस्टमको एउटा चाहिँ बाकस उतापट्टि राखिदिएको भएदेखि अधिकांश नेपाली जनताको भोट त्यतापट्टि जान्थ्यो।
यो नो भोट चाहिँ अन्य देशमा यसको व्यवस्था छ कि छैन त?
अब पश्चिमा मुलुकहरूमा काहीँ काहीँ त्यो छ,
कहीँ कहीँ चाहिँ छ।
किनभने भारतमा पनि यो गर्न खोजिएको थियो ठुलो, त्यहाँ पनि चाहिँ एउटा बस पैरवी भयो र भारतमा पनि यो सिस्टम लागू गर्नुपर्दछ भन्ने त्यहाँका जनताहरूमा पनि जुन किसिमको नैराश्यता त्यहाँका चाहिँ सत्तारूढ दल र प्रतिपक्षहरूप्रति जुन किसिमको थियो त्यो चाहिन्छ भन्ने ठुलो डिमान्ड त्यहाँ पनि भयो। तर त्यो सिस्टम राख्ला कि भनेर भन्दा भन्दै पछि राखेन फेरि। त्यो एउटा डेमोक्रेटिक प्रोसेस नै हुन्थ्यो, राजनैतिक पद्धति अनुसार नै जान्थ्यो। त्यस पछाडि त सिस्टममा सुधार गरेर लिएर जानु पर्थ्यो नि। अब सबैले नो भोटमा भोट हालिदिए मेजोरिटी अफ the पिपुलले भनेदेखि वास्तवमा सिस्टमको खराबी के के रहेछ त, के के सुधार गरेर लिएर जानुपर्ने रहेछ र जनताहरूको ध्यानाकर्षण अनि वर्तमान व्यवस्थाप्रति हुन्छ भन्ने त्यो थाहा पाइन्थ्यो र त्यो चाहिँ जनचुस्त र दुरुस्त खालको प्रजातान्त्रिक पद्धति भएर जानको लागि सघाउ पुग्थ्यो।
भनेपछि नो भोटको पनि धेरै ठुलो महत्त्व छ। र यो मानिसहरूले कसरी आकलन गरेका छन् पनि भनेदेखि यो उपनिर्वाचनको परिणाम भनेकै पछिल्लो चुनावको परिणाम पनि हो भनेर यसरी आकलन गरेका छन् नि।
यसलाई एउटा मिनी जनमत सङ्ग्रहको रूपमा पनि लिएको हो। तर मलाई जहाँसम्म लाग्छ, जुन हिसाब किताबको सोचाइ राजनीतिक क्षेत्रबाट यो चुनावका बारेमा गरिएको थियो त्यो नै हुबहु पछि हुन्छ भन्ने अवस्था छैन। किनभने दिन प्रतिदिन परिवर्तन भएर गइराखेको छ, राजनैतिक घटनाक्रमहरू एकपछि अर्को विकसित भइ गइराखेको अवस्था भएको हुनाले गर्दा अहिले यो उपनिर्वाचनबाट नै भोलिको आउने आम निर्वाचनको चाहिँ अहिले नै हामीले आकलन गर्न सकिँदैन, त्यसको कुनै भविष्यवाणी गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने शान्ति र स्थिरता आउन सकेन। नेपाली जनतामा जुन किसिमको चाहिँ माओवादीहरूको सेटलमेन्ट पछाडि शान्ति र स्थिरता, विकास र चाहिँ एउटा समृद्ध नेपालको परिकल्पना गरिएको थियो, सुखी नेपालीको परिकल्पना गरिएको थियो, त्यो तदनुरूपको कामहरू हुन सकिराखेका छैन र मुलुक चाहिँ ठुलो एउटा भुमरीमा फस्दै गएको अवस्था एकपछि अर्को त्यो देखिन थालिराखेको छ।
र उपनिर्वाचनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले के कस्ता किसिमका गतिविधिहरू अगाडि बढाइरहेको छ त?
वास्तवमा यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन उपलब्धि हुन सकेन, त्यो परिणाम राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा आउन सकेन। तर एउटा उपनिर्वाचनको परिणामले अर्को उपनिर्वाचनमा यही हुन्छ भनेर भन्न सकिँदैन। जनताको भावना, जनताको चाहिँ सोचाइमा पनि त परिवर्तन हुन भएर जान सक्दछ। भोलिको दिनमा त्यसमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यस्तो एउटा पार्टी हो जसको मार्गचित्र अहिले नेपालका अन्य पार्टीहरूको भन्दा भिन्न मार्गचित्र भएको पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टी संवैधानिक राज संस्था र हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्र आफ्नो मूल सिद्धान्त आदर्श भएको पार्टी हुनाले गर्दाखेरि र यसको मार्गचित्र विकास निर्माणको सामाजिक रूपान्तरणका मार्गचित्रहरू पनि अन्य पार्टीहरूको भन्दा फरक ढङ्गबाट अगाडि बढेको हुनाले गर्दा भएको हुनाले त राष्ट्रिय प्रजातन्त्र पार्टीको सुदूर भविष्य अत्यन्त उज्जवल छ र भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका एजेन्डाहरू नै यो मुलुकमा स्थापित हुन्छन् र यदि यी दुईटा एजेन्डाहरू स्थापित हुन सकेनन् भने यो मुलुकको भविष्य, यो मुलुकको चाहिँ राष्ट्रियता सम्बन्धी प्रश्नहरू यी सबै अपुरो रहन्छन्। त्यस कारणले गर्दाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको सक्रियता हुँदाहुँदै पनि मत परिणाम चाहिँ न्यून किसिमकै आयो, काहीँ पनि सफलता हासिल गर्न सकेन 52 ठाउँमै। तर यसको मतलब यो होइन कि भोलिको दिनमा चाहिँ यसको भविष्य छैन भन्ने कुरा चाहिँ होइन।
हिन्दू राष्ट्र र राज संस्थाको कुरा गर्नुभयो। नेपालमा जति पनि पार्टी छन् तीमध्ये मात्रै एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी छ जसले हिन्दू राष्ट्र र राज संस्था भनेर आफ्नो एजेन्डाहरू अगाडि बढाइरहेको छ। राज संस्था र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग त्यस्तो गहिरो नाता सम्बन्ध चाहिँ के छ र यसरी बोकिरहनुपर्छ?
यो बोकेको होइन, यी दुईटा एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेर हिँडेको भन्दा पनि संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र यो एउटा स्टार्क रियालिटी हो नेपालको सन्दर्भमा, एउटा कठोर वास्तविकता हो। यदि यी दुईटा एजेन्डालाई यो मुलुकमा स्थापित गर्न सकेनौँ भने नेपालको राष्ट्रिय अस्तित्व पनि समाप्त हुन्छ। हाम्रो जुन किसिमको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र हाम्रो स्वाधीनता र स्वतन्त्रताका प्रश्नहरू छन् त्यसमाथि प्रश्न चिन्ह लाग्दछ। जुन दिन नेपालमा गणतन्त्र, सङ्घीय गणतन्त्रका कुराहरू आए र संविधानमा त्यो समाविष्ट गरेर संविधान लागू गरियो, त्यो दिनदेखि मुलुकको राष्ट्रिय अस्मितामाथि, राष्ट्रियतामाथि प्रहार हुँदै गइराखेको छ। त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा कठोर वास्तविकता भएको हुनाले गर्दाखेरि यो दुईटा एजेन्डाहरू बोकेर हिँडेको हो र यसैमा नै यो मुलुकको भविष्य छ। यसैमा नै यिनै दुईटा एजेन्डा भयो भने मात्रै हामीले संसारमा नेपाल भन्ने हाम्रो देशलाई बरकरार राख्न सक्दछौँ, कायम गर्न सक्दछौँ। अन्यथा यसरी नै बग्दै बग्दै जाने हो भने त तपाईँले देखिराख्नु भएको छ नि त अहिलेको परिस्थिति नेपालमा के भएर गइराखेको छ। त्यस कारणले प्रजातान्त्रिक पद्धति र राष्ट्रियता, मैले भन्न खोजेको कुरा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र प्रजातन्त्रमाथि विश्वास गर्ने पार्टी भएको हुनाले यी तिनवटा कुराहरूलाई सँगसँगै अगाडि बढाएर लिएर जानुपर्दछ भन्ने।
त्यो विश्वास र आस्थाको कुरा आफ्नो ठाउँमा छ र जरुरी के छ र किन जरुरी छ?
अनि जरुरी मैले यहाँलाई निवेदन गरिसकेँ कि जरुरी कि राष्ट्रिय अस्मितामाथि प्रहार भयो, राष्ट्रियतामाथि प्रहार भइराखेको छ। आज तपाईँले चाहिँ नि जुन भारतले अहिले जम्मू कश्मीरलाई केन्द्रशासित प्रदेश बनाइसके पछाडि उसले अहिले नयाँ नक्सा निकाल्यो, भारतको नक्सा। त्यसमा हाम्रो कालापानी क्षेत्र, लिपुलेक, लिम्पियाधुरालाई उसले आफ्नो नक्सामा पार्यो। अहिले ज्यादै व्यापक ठुलो एउटा चर्चाको विषय पनि हाम्रो नेपालमा भइराखेको छ। त्यो किन पार्यो त भनेर भन्दा हामी कमजोर अवस्थामा गयौँ, विदेशीहरूको चलखेल मुलुकमा धेरै भयो, नेपालका नेताहरू विदेशीहरूको कठपुतलीको रूपमा चाहिँ अगाडि चाहिँ कठपुतली भएर अगाडि आए र नेपाली जनता र नेपाल राष्ट्रको लागि भन्दा पनि विदेशीको चाकरी र दलालीमा चाहिँ यहाँका नेता र दलहरू गए, जसको कारणले गर्दाखेरि आज हाम्रो सीमालाई सङ्कुचन गर्ने काम, हाम्रो भूगोललाई चाहिँ हस्तक्षेप गर्ने काम आज भारतबाट भइराखेको छ। यो किनभने हाम्रो राष्ट्रिय शक्ति दह्रो भएको भए, हामी नेपालीहरूको राष्ट्रिय एकता र राष्ट्रिय सहमति काम गरेर प्रत्येक कामहरूलाई हामीले अगाडि लिएर गएको भए आज भारतले यो रूपले हेप्दैन थियो। उसले हाम्रो क्षेत्रलाई चाहिँ 300 वर्ग किलोमिटर जति चाहिँ भूभाग उतातिर पार्दैन थियो। जस्तो सुस्ता क्षेत्रमा पनि अन्य क्षेत्रहरू धेरै ठाउँ छन् कि भारतले अतिक्रमण गरेका अतिक्रमित हाम्रा सिमानाहरू।
अब यो सिमानाको विषयमा चाहिँ राजालाई नै दोष लाउने गर्छन्। राजा महेन्द्रले चाहिँ कालापानीमा इन्डियालाई आर्मी क्याम्प राख्न नदिएको भए सीमाको अहिलेसम्म विवाद हुँदै हुँदैन थियो भनेर राजालाई नै दोष लाउने गर्छन् नि त।
होइन, यिनीहरू अकर्मण्य, असक्षम र विदेशीको दलाली गरेर हिँडेको हुनाले गर्दाखेरि स्वर्गीय राजा महेन्द्रलाई उनीहरू चार्ज लगाउँछन्। त्यसमा के सत्यता छ त? राजा महेन्द्रले दिएको बेचेको हो भने प्रमाण चाहियो नि त, प्रमाण त होला नि त, त्यो ल्याउनु पर्यो। तर आफ्नो देश दोष लुकाउनको लागि, विदेशीको दलाली र चाकरी गर्नको लागि स्वर्गीय राजा महेन्द्र जस्तो राष्ट्रवादी जसले यो देशलाई बचायो, मैले धेरै यहाँ तपाईँलाई व्याख्या गरिरहनु पर्दैन कि जगजाहेर छ, नेपाली जनताले यो बुझेका छन् र मुलुकको राष्ट्रियता र राष्ट्रिय स्वतन्त्रता कायम गर्न राजा महेन्द्रले र बडा महाराजा पृथ्वीनारायण शाहको भन्दा ठुलो then अरू कसैको छैन। शाहवंशीय राजाहरूले नै वास्तवमा यो देश बचाएका हुन्, तर त्यो बचाएको राजा महेन्द्रले बचाएको देशलाई पनि यिनीहरूको बानी के भने आफै चोरेर चोराए चोराए भनेर कराउँदै हिँड्ने यी अहिलेका यी सत्ताधारीहरूको काम चाहिँ त्यो हो। भोलि इतिहासले यो मूल्याङ्कन गर्छ, हेर्छ। यहाँ अहिले चाहिँ नि त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने यदि राजा महेन्द्रले बेचेको थियो अथवा भारतलाई दिएको थियो, प्रमाण चाहियो नि त। त्यसै भनेर हुन्छ? आफ्नो अकर्मण्यता असक्षमता लुकाउन मिल्छ? आज भारतले त्यत्रो सिमानाको चाहिँ कुराहरू गर्यो, अतिक्रमित गरेर। अहिले चाहिँ नि पूर्व राजदूत श्यामा शरण आएर चाहिँ नेपालले चाहिँ यस किसिमले त्यो कालापानी क्षेत्र आफ्नो हो हाम्रो हो भनेर भन्नु भनेको यो महामूर्ख काम हो भनेर भन्यो। त्यसको विरुद्धमा एउटा स्टेटमेन्ट जारी छैन। एउटा लुते परराष्ट्र मन्त्रालयले कुनै किसिमको चाहिँ एउटा लुते तर्क दिएर एउटा लुते खालको चाहिँ वक्तव्य जारी गर्यो। त नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीलाई टेलिफोन वार्ता गरेर पनि यो हाम्रो क्षेत्र हो, तिमी किन गर्छौ भन्यो त। आज कुनै चाहिँ स्टेट मेसिनरीले त्यो कुरो गरेको छ? छैन। किनभने यिनीहरूले नै महाकाली सन्धि गर्दाखेरि आफ्नो हक र अधिकार महाकाली सन्धि गर्दा त्यही बेलामा छोडिसकेका छन्। यदि महाकाली सन्धि भएको बेलामा बहुचर्चित महाकाली जहाँ कि चाहिँ नेकपा एमाले फुटेर नेकपा माले वामदेवहरूले सिपीहरूले खोलेर गए, र त्यो बेलामा यी हाम्रा सिमानाका कुराहरू लिम्पिया धुरा लिपुलेक का कुराहरू कालापानी क्षेत्रको कुराहरूलाई अगाडि बढाएर गएको भए त्यसको एउटा हाम्रो परिणाम निस्किसक्थ्यो। तर यिनीहरूले भारतको दलाली गरेर वर्तमान प्रधानमन्त्री केपी ओलीको चाहिँ राजनैतिक अस्तित्व अगाडि बढेर गएको र उठेर गएको त्यही महाकाली एकीकृत महाकाली सन्धिबाट हो। र त्यो बेलामा यो कुराहरू निकाल्नु पर्थ्यो। त राजा महेन्द्रले बेचेको भए अथवा भारतलाई दिएको भएदेखि त प्रमाणहरू चाहियो नि त, भारतसँग माग्नु पर्थ्यो, तर त्यो छैन। र मेरो भनाइको मतलब के भनेदेखि त्यो क्षेत्र जो अतिक्रमित क्षेत्र छ कालापानी क्षेत्र, त्यो नेपालको क्षेत्र हो भन्ने यथेष्ट प्रमाणहरू छन्, सर्वेहरू त्यहाँ भएका छन्, त्यहाँ तिरेका रसिदहरू छन्, धेरै कुराहरू अहिले अखबारहरूमा आइराखेका छन्। त्यस कारणले गर्दाखेरि हामीले यो हक अधिकार कायम गर्न सकिन्छ। तर भारतलाई म त्यति दोष किन दिन चाहन्न भने उनीहरूले आफ्नो कुराहरू राखिचढेका छन्, तर यिनीहरू जो नेपाली पक्ष छ यी बोल्नै सक्दैनन्, यी चुकिसकेका छन्, यिनीहरूले 15 ठाउँमा सही गरिसकेका हुन सक्दछ। र आज चाहिँ सरकारले पनि, सरकारको परराष्ट्र मन्त्रालय र सरकारी निकायबाट दह्रो किसिमले एउटा भेमेन्टली चाहिँ हाम्रो क्षेत्र यो हो भनेर वार्तामा बस्न सक्ने चाहिँ यिनीहरूको आत्मबल पनि छैन, कारण चुकेका छन् र यिनीहरूमा त्यो दम पनि छैन। र जुन हाम्रो प्रशासन यन्त्र छ यी सबै पार्टीका चाहिँ लेबी तिरेर भएका चाहिँ हाकिमहरू भन्नुहोस् न, सचिवहरू, अनगिन्ती सचिवहरू अहिले हेर्नुभयो भनेदेखि कम्युनिस्ट पार्टीलाई लेबी तिरेका मान्छेहरू छन्। न्यायाधीश हेर्नुभयो भने ती पनि सबै पार्टीका कार्यकर्ता भर्ती भएको छ। र एउटा स्टेट मेसिनरी नै, राज्य संयन्त्र नै कमजोर पार्ने काम यहाँ भएको छ। र यस्तो कमजोर राज्य संयन्त्रले, कमजोर प्रशासन यन्त्रले भारतीय पक्षसम्म यिनीहरू वार्ताको टेबलमा बस्नै सक्दैनन्, यिनीहरूले सुराल मुच्छन् हेर्नुहोस्। त्यस कारणले पनि भारतले हेपिराखेको छ।
सीमा विवादको यस्तो अवस्थामा यदि राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा पुग्यो भने कसरी समाधान गर्छ होला?
हेर्नुहोस्, मैले यहाँलाई अघि नै निवेदन गरेँ कि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रवादी र प्रजातान्त्रिक पार्टी भएको हुनाले गर्दा र हाम्रा पार्टीमा विगतदेखिको एउटा अनुभवी नेताहरू पनि भएको हुनाले गर्दा भारतसँग द्विपक्षीय कुराकानी र सम्बन्धका आधारमा हाम्रो नेपालको कालापानी क्षेत्रमा हक स्थापित हुने किसिमले हाम्रा अतिक्रमित सिमानाहरूलाई नेपालतर्फ समावेश गर्ने किसिमका जुन कदमहरू छन् त्यसमा दत्तचित्त भएर अगाडि बढ्न सक्दछ। मैले भन्न खोजेको के भने अनुभवी नेताहरू यहाँ छन् र भारतीय पक्षसँग कसरी हामीले कुरा गर्नु पर्दछ भन्ने बारेमा राम्रो ज्ञान छ र एउटा राष्ट्रवादी पार्टी भएको हुनाले गर्दाखेरि पनि हाम्रो भूभाग एक इन्च पनि भारतलाई नछोडिकन हामी कूटनैतिक कौशलद्वारा हामी आफ्नो भूभाग हामी ल्याउन सक्छौँ भन्ने कुरामा विश्वास छ।
र छिट्टै नै सीमा समाधान भइहाल्छ।
हुन्छ, जरुर हुन्छ।
र यो
कुशलता चाहियो नि त, कूटनैतिक कुशलता।
अब यसलाई के पनि गर्न सक्नु पर्छ
नारा जुलुस लगाएर कालो झन्डा देखाएर समाधान हुँदैन।
होइन, नारा त्यो पनि हो, एउटा पक्ष त्यो पनि हो, त्यो किनभने दबाब दिनका लागि नारा जुलुस काला झन्डा देखाउने यो पनि छ। तर अर्को कुरा, यो अतिक्रमित जुन कालापानी क्षेत्र छ, यसलाई मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा यसलाई भारतसँग चाहिँ कूटनैतिक कौशलद्वारा, वार्ताद्वारा नै समाधान गर्नुपर्छ। यदि हुँदैन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्दछ, अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। अब कहाँ कहाँ जानुपर्ने हो, संयुक्त राष्ट्रसङ्घमा जानुपर्ने, त्यो गरेर भए पनि यसलाई अन्तर्राष्ट्रिय चासोको विषय बनाएर लानुपर्दछ। अवश्य पनि हाम्रो भारतद्वारा अतिक्रमित कालापानी क्षेत्र मात्रै होइन, सुस्ता क्षेत्र र अन्य क्षेत्रहरूमा पनि, महेशपुर क्षेत्र, अन्य क्षेत्रहरूलाई पनि हामीले राम्रोसँगले चाहिँ नि बहस र चाहिँ पैरवी गरेको खण्डमा भारतसँग हामीले ल्याउन सक्दछौँ र हाम्रो चाहिँ नि नक्सामा मिलाउन सक्दछौँ।
यो समस्या हिजो अस्ति मात्रै उत्पन्न भएको समस्या होइन, यो सुगौली सन्धिपछि अहिलेसम्म पटक पटक विवादमा आइरहेको समस्या हो। र कालापानी मात्रै होइन, नेपालको थुप्रै भागहरू चाहिँ विवादमा छन्। यी विवादहरूको समाधान किन समाधान भइरहेका छैनन्?
हेर्नुहोस्, छिमेकीसँग तपाईँ हामी घरकै कुरामा पनि छिमेकीहरूसँग कहिलेकाहीँ चाहिँ नि सात सिमानामा होइन त्यस किसिमको विवादहरू भइरहन्छ। यो राष्ट्र राष्ट्रको बिचमा पनि यो हो। 1916मा जब सुगौली सन्धि भइसके पछाडि अब सुगौली सन्धिले स्थापित जुन ब्रिटिस इन्डिया सरकारद्वारा चाहिँ जुन सुगौली सन्धि चाहिँ समापन भएपछि हाम्रो भूभाग त धेरै गएको थियो। बाँके बर्दिया कैलाली कञ्चनपुर, जसलाई नयाँ मुलुक पनि भनिन्छ, र जङ्गबहादुर राणाले सिपाही विद्रोहमा ब्रिटिसहरूलाई सहयोग गरे बापत खुसी भएर बक्सिस स्वरूप फेरि फिर्ता गरेको हो। र त्यस बेलामा जुन कायम भएको चाहिँ सुगौली सन्धिको सिमानाहरू हो, त्यो चाहिँ नि पछि पछि गएर 2007 साल पछाडि नै भन्नुहोस् न, बिस्तारै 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 जङ्गे पिलरहरू सार्दै सार्दै ल्याउने काम एउटा विस्तारवादी सोच र दृष्टिकोणबाट भारतले गर्यो र जो हामीले खपिराखेका छौँ। र मूल कुरा त के भनेदेखि उसले त्यस्तो गर्दाखेरि नेपाली पक्षले आत्मविश्वासका साथ एउटा रणकौशल देखाएर कूटनैतिक प्रयासद्वारा यो समाधान गर्नुपर्दथ्यो, जुन कुरो गर्न सकेन। त्यसले गर्दाखेरि अहिले मुलुकको 66,000 हेक्टर जमिन सबैतिर गरेर मिलाएर भारतले अतिक्रमण गरेको छ। नेता बेइमान हुनुको कारणले, विदेशी एजेन्ट हुनुको कारणले, सानो प्रलोभनमा फस्नुको कारणले आत्मविश्वास गुमाएका नेताहरू र बिक्री सुक्री बिक्री भइसकेका भन्नुहोस् न नेताहरू भएको कारणले गर्दाखेरि आफ्नो नेपालको हक स्थापित गर्ने र राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वतन्त्रतालाई र क्षेत्रीय अखण्डतालाई चाहिँ नि दिगो र दर्बिलो राख्न नसक्ने नेतृत्वको कारणले गर्दा र त्यो इच्छा शक्तिको कमजोरी भएको कारणले गर्दा वर्तमान नेतृत्वको यो हुन गएको
यसमा विदेश नीतिको पनि महत्त्वपूर्ण भूमिका रहन्छ र नेपालमा कस्तो किसिमको विदेश नीति हुनुपर्छ, व्यवस्था हुनुपर्छ?
हो। त विदेश जस्तो नेपालको विदेश नीति भनेको असंलग्न परराष्ट्र नीति हो, पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीतिको आधारमा हाम्रो परराष्ट्र सञ्चालन हुनुपर्दछ। तर बेला मौकामा यो पनि कुनैतिर पक्षतिर टिल्ट भएको जस्तो, यो कस्तो भन्नु होला भने आफ्नो फाइदा, क्षणिक फाइदा जता हुन्छ त्यतैतिर चाहिँ नि फसिहाल्ने र जुन असंलग्न आन्दोलनको त एउटा प्रणेता हो नि नेपाल त, स्वर्गीय राजा महेन्द्रबाट सबभन्दा पहिलो असंलग्न परराष्ट्र चाहिँ परराष्ट्र नीति सम्बन्धी चाहिँ सम्मेलन बेलग्रेडमा भयो, युगोस्लाभियाको राजधानी बेलग्रेडमा, त्यसमा भाग लिएको थियो राजा महेन्द्रबाट। र Jawaharlal Nehru, Nasser, Marshal Broz Tito, Raja Mahendra, यिनीहरू नै हुन् यो असंलग्न आन्दोलनका चाहिँ शिखर व्यक्तित्वहरू। भन्नाले त्यस्तो मुलुक नेपाल, तर आज व्यक्तिगत स्वार्थ साधन गर्ने नाममा र प्रलोभनको आधारमा असंलग्न आन्दोलन नाम मात्रको भन्ने, तर काम चाहिँ जता फाइदा हुन्छ, जुन राष्ट्रबाट अलिकति फाइदा हुन्छ त्यतातिर लाग्दाखेरि परराष्ट्र सञ्चालन पनि तहस नहस भएको छ। जसले जे भन्यो त्यतैतिर सही गरिहाल्ने, त्यतैतिर चाहिँ नि बहकिएर हिँडिहाल्ने कारणले गर्दा पनि आज हामी असंलग्न रूपमा अगाडि बढिराखेका छैनौँ।
र यति बेला अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले अबका दिनहरूमा कस्ता किसिमका कार्यहरू गर्दैछ?
खास गरी भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी अब पार्टीको सङ्गठन सम्बन्धी नै पहिलो कार्यक्रमहरू हो। यो हिउँदभरि हामीले पार्टीको सङ्गठनलाई मजबुत, दिगो र दर्बिलो बनाउने किसिमका कार्यक्रमहरू सामाजिक क्षेत्रमा पनि संलग्न भएर जनताका सुख दुःखमा एकाकार भएर सहभागी भएर जाने खालका कार्यक्रमहरू पनि तय गर्दैछ र उत्तर दक्षिण चाहिँ नि स्वाभिमान यात्राहरूका कार्यक्रमहरू पनि गर्दैछ र निकट भविष्यमा पार्टीको महाधिवेशन पनि गर्ने भएको हुनाले गर्दाखेरि साधारण सदस्यता र सक्रिय सदस्यता वितरणका कार्यक्रमहरू, यस्तै कार्यक्रमहरूबाट पार्टीलाई चाहिँ सङ्गठित रूपमा अगाडि बढ्नका लागि जे जस्ता कार्यक्रम गर्नुपर्ने हो त्यो गर्दै अगाडि बढ्ने कार्यक्रमहरू भइराखेका छन्।
र दर्शकवृन्दहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
वास्तवमा मुलुक अत्यन्त नाजुक अवस्थामा छ। राष्ट्रिय अस्तित्व, जस्तो अघि पनि हामीले भन्यौँ, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय अस्मिता माथि नै प्रहार भइरहेको यो अवस्थामा एउटा सिमानामाथि पनि अतिक्रमण भइरहेको र भारतीय पक्षले आफ्नो नक्सामा नेपालको भूभागलाई खास गरी चाहिँ कालापानी क्षेत्रलाई समावेश गरेर चाहिँ नक्सा निकालिराखेको अवस्थामा नेपाली हामी कुनै पनि वाद विवादभन्दा माथि उठेर, राजनीतिभन्दा माथि उठेर एउटा राष्ट्रियताको सवालमा राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्नु पर्दछ र यसको कुनै विकल्प छैन र त्यसतर्फ हामी लाग्नुपर्दछ र राष्ट्रिय एकता र चाहिँ अखण्डतालाई अक्षुण्ण कायम गर्दै मुलुकको सुदूर भविष्यलाई कसरी हामीले अरू दिगो, दर्बिलो र मजबुत पारेर लिएर जाने र समुन्नतिको दिशामा अगाडि बढाएर लिएर जाने, यस बारेमा चाहिँ हाम्रो एउटा राष्ट्रिय सहमति कायम गरेर अगाडि बढ्नु पर्दछ भन्ने कुरा म देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूसँग हार्दिक अपिल गर्न चाहन्छु।
र हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार गरेर तपाईँको व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँको लोकप्रिय अनलाइन टेलिभिजन कोचे मार्फत मेरा आफ्ना भावनाहरू नेपाली जनता माझ राख्ने जुन मलाई शुभ अवसर प्रदान गर्नुभयो, यसको लागि प्रेमजी तपाईँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।